प्रस्तुत छ विक्रम सम्वत 2082 साल असार 25 गते बुधबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला अध्यात्म ज्योतिष युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य एकलव्य आचार्य। असार 25 गते बुधबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ? मेषदेखि मीनसम्मका 12 वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नुका साथसाथै मेषदेखि मीनसम्मका 12 वटा राशिहरूलाई आजको दिन कसरी राम्रो बनाउने उपाय, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल, त्यो पनि अहिलेसम्मकै तपाईहरूले फरक रूपमा राशिफल सुनेको महसुस गर्न सक्ने गरी हामीले राशिफल प्रस्तुत गरेका छौँ र तपाईको एक एक पाइला पाइलामा यसको चाहिँ अत्यन्तै प्रभाव रहनेछ। राशिफल आफ्नो पुरै सुनेर अगाडि बढ्न नबिर्सिनुहोला। एउटा राशिफल मात्रै 3 मिनटको छ। 3 मिनट आफ्नो जीवनलाई, आफ्नो दिनलाई छुट्याएर अगाडि बढ्नुहोस्, एकदम राम्रो हुनेछ। त्यसभन्दा पहिला यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ, कुनै समस्यामा पर्नुभएको छ, समाधान गर्न पाए हुन्थ्यो भन्ने छ, घरको वास्तु अथवा अफिसको वास्तु देखाउन चाहनुहुन्छ, घरमै बोलाएर काठमाडौँमा हुनुहुन्छ भने, अथवा केही समस्यामा छ, पीडामा हुनुहुन्छ, कसरी बाहिर आउने होला भनेर खोजिरहनु भएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। 9821502108। काठमाडौँमा भेट्न सम्भव हुने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। र कुनै कुनै ठाउँमा वाट्सएप भाइबरले पनि काम नगर्ने ठाउँका जनहरूले फेसबुक म्यासेन्जरमा समेत जोडिएर लाभ लिन सक्नुहुनेछ, जहाँ एकलव्य आचार्य मेरो नाम रहेको छ। आउनुहोस् सबैभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असार 25 गते बुधबार, तदनुसार सन् 2025 जुलाई 9 तारिक रहेको छ भने सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ शुक्ल पक्षको चतुर्दशी तिथि, मूल नक्षत्र, ब्रह्मयोग, गरकरण, आनन्दान योगमा ध्वजयोग रहेको छ भने आज चन्द्रमा धनु राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:01 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:42 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो लाभ अमृत बेला रहेको छ भने बिहान 8:42बाट बिहान 10:26 जाँदासम्म काल बेला यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय रहेको छ। काल बेलामा कहिल्यै पनि यात्रा पनि नगर्नु, कुनै पनि काम नगर्नु। 10:26बाट मध्याह्न 12:09 जाँदासम्म शुभ समय रहेको छ, राम्रो। र 12:09बाट दिउँसो 3:37 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, अशुभ समय रहेको छ, यसलाई पनि अशुभ भनिन्छ भने 3:37बाट बेलुका 5:20 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। र 5:20बाट सूर्यास्तसम्म लाभ बेला, उन्नति प्रगतिदायक समय, राम्रो समय रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला, जसले तपाईँको जीवनलाई अत्यन्तै प्रभाव पार्दछ। यो मैले महत्त्वपूर्ण जानकारी गराउँदै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट नवम भावमा चन्द्रमाको ग्रह गोचर रहेको छ। नवम भाव यानि कि धर्म, भाग्य, आस्था, उच्च शिक्षा र यात्राको घरमा चन्द्रमाले प्रवेश गर्दैछ। यो गोचरले तपाईलाई आज आध्यात्मिक ऊर्जा भरपूर मात्रामा दिनेछ। धेरै समयदेखि मनमा पलाएर बसेका प्रश्नहरूलाई उत्तर दिन सक्ने दिन हो यो। तपाई आज कर्मपथको यात्रामा एक नयाँ अध्याय सुरु गर्न सक्नुहुनेछ। एउटा नयाँ बाटोमा तपाई आज लाग्न सक्नुहुनेछ। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने आज तपाईको शारीरिक तन्दुरुस्ती राम्रै रहने त देखिन्छ र मानसिक रूपले तपाई अझ त्योभन्दा बढी उत्साहित र जोसिलो बन्ने सम्भावना छ। नयाँ योजना, नयाँ उत्साहको साथ अगाडि बढ्ने दिन हो। आज तपाईहरू विशेष गरेर आफ्नो स्वास्थ्यको लागि भन्ने हो भने बिहान न्यानो पानीमा बेसार हालेर पिउँदा लाभ हुनेछ। आजको दिन ध्यान योग गर्नुहोस्, जसले तपाईको जीवनलाई अझ स्वस्थ बनाउनेछ। प्रेम दाम्पत्य जीवनको विषयमा चर्चा गर्ने भने प्रेम जीवनमा नयाँ उत्साह देखिन्छ। तपाईको भावना गहिरो हुनेछ जो प्रेममा हुनुहुन्छ। आजको दिन आफ्ना मनका कुरा खुलस्त राख्ने मौका पाउनुहुनेछ। दाम्पत्य जीवनमा सँगै सल्लाह गर्ने, योजना बनाउने र घुमघाममा निस्कने योग छ। तर याद राख्नुहोस्, भावना व्यक्त गर्नुपर्दछ।
अपेक्षा मात्र गरेर बस्नु हुँदैन। साथीलाई ध्यान दिने व्यवहारले प्रेम अझ बलियो बनाउनेछ। भने पारिवारिक वातावरणको विषयमा चर्चा गर्ने भने आज परिवारभित्र सकारात्मक ऊर्जा रहनेछ। विशेष गरी आफूभन्दा अग्रज पिताको सल्लाह अत्यन्तै फलदायी हुन सक्छ। घरभित्र कुनै धार्मिक कार्य वा पूजा पाठको योजना बन्न सक्छ। टाढा रहेका परिवारजनको समाचार आउन सक्छ वा भेटघाट भलाकुसारीको अवसर बन्न सक्ने दिन देखिन्छ। आर्थिक स्थितिको विषयमा चर्चा गर्ने भने आज समृद्धिको सुरुवात हुने दिन हो। आजको दिन आर्थिक पक्षमा शुभ छ। विशेषतः अघिका दिनमा गरिएको लगानी वा परिश्रमबाट लाभ मिल्नेछ। धार्मिक वा परोपकारी कार्यमा खर्च हुन सक्छ, तर त्यो तपाईँका लागि पुण्य योगको सिर्जना गर्नेछ। विदेशबाट आउने रकम, छात्रवृत्ति वा अनुदान पाउने सम्भावना पनि छ। पेसा, व्यापार, जागिरको विषयमा चर्चा गर्ने हो भने आज जब चन्द्रमा नवम भावमा प्रवेश गर्दछन् तपाईँको कर्मपथमा ईश्वरको हात हुनेछ। भाग्यको आज महत्त्वपूर्ण हात रहनेछ। आजको दिन तपाईँ कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने दुविधामा नपर्नुहोस्। एकदम आनन्द साथ आफूभन्दा अग्रजको सल्लाह, अनुभवी व्यक्तिको राय लिएर अगाडि बढ्नुहोस्, तपाईँलाई सफलता मिल्नेछ। जागिरमा वरिष्ठ अधिकारीहरूसँग सम्बन्ध सुधारिनेछ। व्यापारमा टाढाको ठाउँबाट लाभको समाचार आउन सक्नेछ। शिक्षाको क्षेत्रमा चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आजको दिन विशेष महत्त्वको हो। कुनै नयाँ विषयमा प्रवेश गर्नु, अध्ययनको रणनीति परिवर्तन गर्नु वा भविष्यको लक्ष्य तय गर्नु आज अत्यन्तै लाभदायक हुनेछ। उच्च शिक्षा वा विदेश जाने तयारीमा लाग्नु भएको छ भने आजको दिन त्यसतर्फ योजना बनाउनु शुभ हुनेछ। कृषि खेलकुदमा चर्चा गर्ने हो भने कृषक जातकहरूका लागि आजको दिन अनुकूल देखिन्छ। धान रोपाई, बिउ छर्नु वा मलजल जस्ता कामका लागि अनुकूल समय देखिएको छ। खेलकुदमा लाग्नेहरूका लागि आज आत्मबल र जोशको राम्रो तालमेल रहनेछ। आज हजुरहरूका लागि विशेष गरेर भगवान रामको अथवा विष्णुको मन्त्र जप गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुभयो भने राम्रो हुनेछ। शुभ अङ्क 3 अथवा 9, शुभ रङ पहेँलो अथवा सुन्तले रङ, शुभ दिशा पूर्व दक्षिण। आजको दिनमा तपाईँहरूले पिताको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, एकदम राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट अष्टम भावमा रहेको छ। अष्टम भावमा रहेको चन्द्रमा तपाईँका लागि सतहभन्दा भित्रका कुरा बुझ्ने अवसर ल्याउनेछ। सामान्य दृष्टिले हेर्दा कठिन लाग्न सक्ने दिन हो, तर भित्रबाट हेर्दाखेरि यो दिन तपाईँलाई रूपान्तरणको बाटोमा लैजानेछ। स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने आज शरीरले के भन्छ तपाईँले सुन्ने दिन हो। अष्टम भावको चन्द्रमाको गोचर हुँदा मानसिक तनाव, गम्भीर सोच, गहिरो चिन्तन अथवा केही सामान्य चोटपटक लाग्न सक्छ, ख्याल गर्नुहोला। हिँड्दा अथवा खानपानमा विचार पुर्याउनु पर्छ। प्रेम दाम्पत्य सम्बन्धमा विषयमा चर्चा गर्ने भने आजको दिन प्रेम सम्बन्धमा सानो शङ्का वा केही कुराले पूर्व पहिलाका कुराले मनलाई विचलित पार्न सक्छ। यस्तो लाग्न सक्छ तपाईँले कसैलाई गुमाउँदै हुनुहुन्छ वा उनी तपाईँसँग खुल्दैनन्, तर यस्तो क्षणहरूमा संवादभन्दा बढी दोस्रो व्यक्तिको कुरा सुनेर अगाडि बढ्दा राम्रो हुनेछ। दाम्पत्य जीवनमा गहिरो भावना तर केही मौनता देखा पर्न सक्छ। बोल्ने भन्दा बढी बुझ्ने प्रयास गर्नुहोस्। जुन प्रेम मौनताभित्र टिक्छ त्यो सधैँ गहिरो हुन्छ। पारिवारिक पक्षको विषयमा चर्चा गर्ने भने परिवारभित्र केही अप्रत्याशित समाचार आउन सक्छ। यो राम्रो पनि हुन सक्छ, अलिक असहज दुःखदायी पनि हुन सक्छ। वृद्ध परिवारजन वा पुर्ख्यौली सम्पत्तिसँग सम्बन्धित केही चर्चा हुन सक्छ। हजुरबा आमाको स्वास्थ्यतर्फ ध्यान दिनुहोला। आर्थिक स्थितिको विषयमा चर्चा गर्ने भने चन्द्रमा अष्टम भावमा हुँदा धनको आवागमन रहस्यमय हुन्छ। कहिले अकस्मात धन प्राप्त हुन्छ त कहीँ कतैबाट पैसा फिर्ता हुन सक्छ। बिमाको रकम वा पैतृक सम्पत्तिबाट लाभ हुन सक्छ। अर्कोतर्फ आकस्मिक खर्च पनि आउन सक्छ। खर्च गर्दा अलिक रोकथाम गर्नु राम्रो हुनेछ। ठुलो लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज नगर्नुहोला, बरु योजना बनाउनु राम्रो हुन्छ। पेसा, व्यापार र जागिरको विषयमा चर्चा गर्ने हो भने आज यदि तपाईँ अनुसन्धानमा आधारित व्यवसाय, ज्योतिष, औषधि, बिमा अथवा गहिरो विश्लेषणमा संलग्न हुनुहुन्छ भने आज तपाईँका लागि अत्यन्तै राम्रो हुन्छ। जागिरमा आज सजिलो दिन नहोला, तर कार्यको गहिराइमा पस्न सक्ने दिन हो। व्यापारमा टाढाको सम्बन्ध वा अनलाइन माध्यमबाट केही छलफल हुन सक्छ, तर निर्णय नगर्नुहोस्, सुन्नुहोस् मात्र। शिक्षामा विद्यार्थीहरूका लागि आजको दिन स्वाध्ययन गर्नु एकदम राम्रो हुनेछ।
अत्यन्त ध्यान दिएर अगाडि बढ्नुपर्छ। मेडिकल, मनोविज्ञान, गुप्तशास्त्र, ज्योतिष, आध्यात्मिकता, योग, ध्यान जस्ता विषयमा अध्ययन गर्नु विशेष फलदायी हुनेछ। हामी सबै बाहिरी कुरामा तैरिरहेका हुन्छौँ, भित्री कुराको भित्री ज्ञान लिन खोजिरहेका हुँदैनौँ। आज त्यो भित्री कुराको ज्ञान लिने दिन हो। विद्यार्थीहरू आज अलि चनाखो हुनुपर्छ। कृषि श्रमको विषयमा चर्चा गर्ने भने कृषकहरूका लागि यो दिन भूमि उब्जाउने होइन, जोगाउने दिन हो। आजको दिन बिउ छर्ने बेला सोचविचार गरेर मात्र छर्नुहोला। श्रमिक वर्गले एकान्त काम वा निर्माणसँग जोडिएको क्षेत्रमा राम्रो फोकस पाउनेछन्। धार्मिक उपाय आज तपाईँहरूले शिव वा काली माताको आराधना गर्दा अत्यन्तै फलदायी हुनेछ। बिहान ओम नमः शिवाय 118 पटक मन्त्र जप गरेर अगाडि बढ्नुहोस्, निकै राम्रो हुनेछ। आज कुनै पुरानो रुखको फेदमा दियो बालेर एकछिन मौन ध्यान गर्नुहोस्, त्यसले तपाईँको अत्यन्तै तपाईँलाई शक्ति दिनेछ। शुभ अङ्क 8, शुभ रङ कालो निलो, शुभ दिशा पश्चिम। आज गर्नुपर्ने काम भनेको मौन ध्यान। आज हजुरहरूलाई समग्रमा भाग्यबल 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा सप्तम भावमा प्रवेश गर्नेछ। सप्तम भावमा रहेको यो चन्द्रमाले आज तपाईँको जीवनका सबै सम्बन्ध, साझेदारी, वैवाहिक, सार्वजनिक व्यवहारलाई उजागर गरिदिनेछ। स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने आज तपाईँको शारीरिक ऊर्जा एकदम एक्टिभ रहनेछ। तपाईँ कुनै तनाव वा अशान्तिमा हुनुहुन्छ भने पनि त्यो तनाव अशान्ति चाँडै हटेर जानेछ, आराम पाउनुहुनेछ। आज बिहानको समयमा तपाईँले एकछिन ध्यान गर्ने बानीको विकास गर्नुहोस्, एकदम राम्रो हुनेछ। सूर्यलाई जल चढाउनुहोस्। प्रेम तथा दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने सप्तम भाव अर्थात् जीवनसाथी र प्रेम साझेदारको भाव। आजको दिन तपाईँको सम्बन्ध जीवनमा विशेष परिवर्तन ल्याउनेछ। कोही प्रति गहिरो आस्था जाग्न सक्छ वा पुरानो सम्बन्धको बन्धन फेरि बलियो बन्न सक्छ। दाम्पत्य जीवनमा प्रेम र झिनो सानो नोकझोक पनि चल्न सक्छ, तर तपाईँको समझदारी र सम्मानले सारा टकराव समाप्त हुनेछ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने आजको दिन कसैले मनको ढोका ढकढक्याउने योग छ। पारिवारिक विषयमा चर्चा गर्ने भने परिवारभित्र कुनै निर्णय लिइँदैछ, त्यसको नेतृत्व तपाईँले गर्नुपर्नेछ। आज तपाईँको बोलीमा मिठास र बुद्धिमत्ताले घरको वातावरणलाई एकतामा बाँध्नेछ। पतिको वा पत्नीको स्वास्थ्यप्रति सजग हुनुहोस्, अलिक निराशा देखिन सक्छ। बिहान घरको ठुलो मान्छे वा ससुराली पक्षबाट आशीर्वाद लिनु लाभदायी हुनेछ। आर्थिक व्यापार, जागिर र साझेदारीबाट आज लाभ हुने दिन हो। आजको दिन व्यापारिक साझेदारी, पार्टनरसिपमा गरेका काम, वैवाहिक जीवनबाट धनलाभ हुन सक्छ। नयाँ सम्झौता, सहमति वा पुनर्सम्झौताको योग पनि छ। यदि तपाईँ आफ्नो व्यवसायमा कोसँग मिलेर काम गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले विचार गर्नुभयो भने एकदम राम्रो हुनेछ। जागिरे जातकहरूका लागि सहकर्मी वा वरिष्ठसँग सहमति कायम गर्न उत्तम समय रहेको छ। आज सम्झौतामा हस्ताक्षर गर्नु, प्रस्ताव तयार गर्नु, कसैसँग सम्झौता मार्फत अगाडि बढ्नु राम्रो हुनेछ। शिक्षामा आज कुनै विषय एक्लै पढ्नुभन्दा क्लास, ट्युसन, साथीहरूसँग समूहमा छलफल गर्नु बढी लाभदायी हुनेछ। समूहमा अध्ययन, डिबेट, सम्वादात्मक परीक्षा वा प्रस्तुति दिनेहरूका लागि अत्यन्त शुभ दिन हो। कृषि श्रम उद्यमका लागि कृषक जातकहरूका लागि यदि तपाईँ समूहमा वा परिवारसँग खेती गर्दै हुनुहुन्छ भने आजको दिन मेलमिलाप र योजनाको समन्वय गर्ने दिन हो। बिउ किन्ने, नर्सरीमा जाने, मल औजारको साझेदारीमा छलफल गर्न उपयुक्त समय छ। खेल प्रेमीहरूका लागि दिन राम्रो छ। आज धार्मिक उपाय तपाईँका लागि लक्ष्मीनारायणको मन्त्र जप गर्नु, पूजन गर्नु, लक्ष्मीनारायणको अगाडि एउटा बत्ती बालिदिनु एकदम राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर पश्चिम। आज तपाईँहरूले एकल निर्णय नगर्नुहोला भने आजको दिनमा प्रेमपूर्वक वार्तालाप गर्नु एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि भाग्यबल 84%, 84% भाग्यबल तपाईँहरूका लागि रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट षष्ठम भावमा रहेको छ। षष्ठम भावमा रहेको यो चन्द्रमा तपाईँको स्थिति सामान्यतया आज उत्साहपूर्ण परीक्षा दिने दिन हो। तर यदि तपाईँ दृढ इच्छा शक्ति, अनुशासन र भक्तिभावमा अडिग रहन सक्नुहुन्छ भने आजको दिन तपाईँको कर्मले तपाईँलाई जीवनको एउटा नयाँ जित दिन सक्छ। तपाईँले जे काम गरिरहनु भएको छ, जुन क्षेत्रमा हुनुहुन्छ त्यो कार्य क्षेत्रलाई फस्ट्याउन सक्नुहुनेछ। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने आज स्वास्थ्यमा अलि उतार चढाव देखिन सक्छ। विशेषतः पेट, आन्द्रा, रक्तचाप वा टाउको दुखाइसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्। अलिकति सावधानी अपनाउनु राम्रो हुनेछ। समयमै खाना खानुहोस्, दैनिक व्यायाम गर्नुहोस्, यसले तपाईँलाई राम्रो गराउनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा आज सेवाको भावना भएको एकदम राम्रो। आजको दिनमा प्रेम केवल रमाइलो होइन, सेवा पनि हो भन्ने तपाईँले बुझ्नुपर्दछ। तपाईँ आफ्ना प्रियलाई के दिन सक्नुहुन्छ, के सुन्न सक्नुहुन्छ, त्यो महत्त्वपूर्ण हुनेछ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने जीवनसाथीको स्वास्थ्य वा मानसिक अवस्थाप्रति विशेष संवेदनशील बन्नुहोस्, साथ दिनुहोस्, सल्लाह होइन, साँच्चैको साथ। अविवाहितहरूका लागि भने प्रेममा केही अप्ठ्यारो अथवा एकोहोरोपना देखिन सक्छ। धैर्य राख्नुहोस्। आजको मौनता भोलिको मिठास बन्न सक्छ। पारिवारिक स्थिति, जिम्मेवारी र शान्तिको समन्वय देखिन्छ। आज घरमा केही घरेलु काम देखादेखी वा जिम्मेवारीका कारण तनाव आउन सक्छ। कसैले बोलेको तिखो वचन तपाईँको मनमा चोट पुर्याउन सक्छ, तर तपाईँ नै परिवारको शान्तिदूत पनि बन्न सक्नुहुनेछ। हरेक कुरा समाधान होइन, कहिलेकाहीँ सानो मुस्कान, ध्यानपूर्वक सुन्ने मनस्थिति नै परिवारको सम्पूर्ण समस्याको समाधान हुन सक्छ। पेसा, जागिर, व्यापारमा आजको दिन तपाईँको लागि अतिरिक्त श्रमको आवश्यकता पर्न सक्छ। कामको चाप बढ्न सक्छ, तर त्यसको परिणाम सकारात्मक हुने देखिन्छ। जागिरे जनहरूका लागि नियमित कार्य जिम्मेवारीको साथ पुरा गर्नुपर्ने हुन्छ। कुनै पछिल्लो गल्ती सुधार्ने अवसर पाउन सक्नुहुन्छ। आजको दिनमा गल्ती स्वीकार गरेर अगाडि बढ्नु तपाईँलाई सम्मान मिल्नेछ। व्यावसायिक जातकहरूले गोदाम, स्टाफ व्यवस्थापन वा लेनदेनको कागजी प्रक्रियामा ध्यान दिनुपर्छ। शिक्षामा यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने आजको दिन रिभिजन, पुराना प्रश्न समाधान वा पुनः अध्ययनका लागि उपयुक्त छ। अहिलेको लगानी भोलिको रिजल्ट हुनेछ। प्रतियोगी परीक्षाका तयारीमा जुट्नु भएको छ भने आज केवल किताब पढ्ने होइन, मन पढ्ने अभ्यास गर्नुहोस्, जसले तपाईँलाई विजय गराउनेछ। कृषक वर्गहरूका लागि कृषिमा अलि अप्ठ्यारो दिन हुन सक्छ। जलवायु, उपकरण वा जनशक्ति सम्बन्धी समस्या आउन सक्छ, तर तपाईँको बुझाइ, विवेक र श्रमले अन्ततः सफल परिणाम दिनेछ। मजदुर वर्गहरूका लागि, सेवा क्षेत्रमा कार्यरत जातकहरूका लागि आज अलिक बढी श्रम दिनुपर्ने भए पनि त्यसको सट्टामा मानवता र भरोसा जित्नुहुनेछ। आज हनुमान अथवा भैरवजीको आराधना गर्नुहोस्, एकदम राम्रो हुनेछ। हम हनुमते नमः, ओम नमः शिवाय मन्त्रको 11 पटक जप गर्नुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 6, शुभ रङ सेतो वा क्रिम, शुभ दिशा दक्षिण पूर्व। आज रिसपूर्ण रूपमा कुनै पनि काम नगर्नुहोस्। आज भाग्यको 75% भाग्यबल तपाईँहरूका लागि रहेको छ।
लियो सिंह राशि,
अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा रहनेछ। पञ्चम भावमा रहेको चन्द्रमा जसले तपाईँको जीवनमा एउटा यस्तो पढ्नुहुनेछ जहाँ प्रेम पनि हुन्छ, परीक्षा पनि हुन्छ, आशा पनि हुन्छ र उत्तरदायित्व पनि हुन्छ। आजको दिन यस्तो विशेष रहेको छ। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने शारीरिक रूपमा तपाईँ फिट र ऊर्जा सम्पन्न देखिनुहुन्छ। मन पनि हलुका हुनेछ। रमाइलो र रचनात्मक विचारहरूले आज भरिएको हुनेछ। मानसिक रूपमा पनि अत्यन्तै तपाईँ स्ट्रङ रहन सक्नुहुनेछ। भावनात्मक रूपमा कसैप्रति संलग्न हुन सक्नुहुनेछ। कता न कता अलिकति अस्थिरता ल्याउन सक्छ। भावना र विवेकको सन्तुलन राख्नुहोस्, एकदम राम्रो हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा तपाईँको लागि आज प्रेममा गहिरो तर हलुका लय ल्याउन सक्छ। तपाईँको आज सृजनात्मक प्रेम भावमा हुनुहुन्छ। कसैलाई कविता लेख्न मन लाग्न सक्छ वा कसैलाई पुरानो कुराहरू गर्न मन लाग्न सक्छ। दाम्पत्य जीवनमा पनि तपाईँले आत्मीय संवाद र रमाइलो घडी पाउने सम्भावना देखिन्छ। नयाँ प्रेम प्रस्तावको सम्भावना बलियो, तर निर्णय गर्दा हतार नगर्नुहोला। सङ्गीत लेखन वा नाचमा तपाईँले आज प्रेमको अभिव्यक्ति भेट्न सक्नुहुनेछ। पारिवारिक विषयमा चर्चा गर्ने हो भने सन्तानसँग सम्बन्धित कुनै समाचार आज तपाईँलाई आशा वा जिम्मेवारी दुवै दिन सक्छ। यदि तपाईँ अभिभावक हुनुहुन्छ भने सन्तानको इच्छा वा व्यवहार बुझ्ने प्रयास गर्नुहोस्। परिवारभित्र रचनात्मक कुरा जस्तै पढाइ, साङ्गीतिक चासो, घुमघामको योजना बन्न सक्छ। घरमा बुजुर्ग वा बच्चा दुवैलाई खुसी पार्न सक्ने मौका छ तपाईँको हातमा। आर्थिक, पेसा, व्यवसायको विषयमा चर्चा गर्ने भने आज ठुला निर्णयभन्दा बढी भावी योजना बनाउने दिन हो। विशेषतः शिक्षा, बालबालिका, सृजनात्मक व्यवसाय, युट्युब, मिडिया, सङ्गीत वा टिचिङ सेक्टरमा संलग्न हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अत्यन्तै लाभदायी हुनेछ।
जागिरे जातकहरूका लागि कुनै नयाँ जिम्मेवारीको प्रस्ताव आउन सक्छ। व्यापारमा विज्ञापन, प्रचार वा नयाँ ब्रान्डिङको विषय उठ्न सक्छ, तर ठुलो लगानी भने नगर्नुहोस्। योजना बनाउने, चर्चा गर्ने दिन हो। विद्यार्थीहरूका लागि यो दिन विशेष फलदायी छ। विशेषतः आज तपाईँको मन पढाइप्रति एकदम आकर्षित देखिनेछ। विद्या, विज्ञान, भाषा, दर्शन, ज्योतिष वा मनोविज्ञान जस्ता विषयमा गहिरो रुचि जाग्नेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा छ भने आज अरूको तुलनामा धेरै प्रभावशाली काम गर्न सक्नुहुनेछ। कृषक जातकहरूका लागि आजको दिन नयाँ बिउ, नयाँ तरिका, वैज्ञानिक पद्धतिमा लगानी गर्ने मनोवृत्ति जाग्न सक्छ। यदि तपाईँ युवा कृषक हुनुहुन्छ भने तपाईँको विचार र सुझावलाई घर परिवारले समर्थन गर्नेछन्। श्रम क्षेत्रमा पनि तपाईँले आफ्नो सिपमा रचनात्मकता मिसाएर सबैलाई प्रभाव पार्ने सम्भावना छ। आज गणेशजीको पूजा गरेर अगाडि बढ्नुहोस्। गम गणपतये नमःको मन्त्र जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। बच्चालाई मिठाई, फल, लड्डु दिनुहोस्, एकदम राम्रो हुनेछ। शुभ अङ्क 1, 5, शुभ रङ सुन्तला रङ, पहेँलो रङ, शुभ दिशा पूर्व उत्तर। आज अहङ्कारलाई त्याग्नुहोस्। आज हजुरहरूका लागि भाग्यबल 85% भाग्यबल, 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा प्रवेश गर्नेछ। आजको दिन तपाईँले मनको घर सफा गर्नुपर्दछ। भौतिक घरमा के भइरहेको छ भन्दा पनि आत्माको घर, मनभित्रको अशान्तिलाई हटाउने प्रयास गर्नुभयो भने तपाईँको लागि दिन अत्यन्तै राम्रो हुनेछ। स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने आज तपाईँको शरीर सामान्यतया ठिक देखिए पनि मानसिक थकान, भ्रम र भावनात्मक अशान्ति देखा पर्न सक्छ। आज ध्यान, अनुलोम विलोम, प्राणायाम जस्ता कुरा गर्नुभयो भने आन्तरिक शान्ति मिल्नेछ। आज तपाईँहरूले आफ्नो हृदयको कुरा सुन्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धमा चर्चा गर्नु भने आज आफन्तप्रति निकै कृतज्ञता र भावुकता महसुस गर्नुहुनेछ, तर त्यही गहिराइमा कहिलेकाहीँ चोट पनि महसुस हुन सक्छ। प्रेममा तपाईँ आज गुनासो गर्नुभन्दा सिर्जना गर्ने, कविता, सन्देश, न्यानो अभिव्यक्तिमा उत्रनु उपयुक्त हुन्छ। दाम्पत्य सम्बन्धमा घर परिवार, मातापिता वा सन्तानका विषयमा छलफल हुन सक्छ, तर निर्णय नगर्नुहोस्, केवल बुझ्नुहोस्, सुन्नुहोस्। परिवारको विषयमा चर्चा गर्ने भने आजको दिन घरभित्रको वातावरण अत्यन्तै संवेदनशील देखिन्छ। घरमा आमाको स्वास्थ्य, बुबाको बोलाइ वा भाइ बहिनीको व्यवहारप्रति तपाईँ विशेष सजग बन्नुहुनेछ। यदि तपाईँ परदेशमा हुनुहुन्छ भने घर सम्झिन मन लाग्नेछ, आँखा रसाउन सक्छ, तर त्यो सम्झनाले तपाईँलाई घर जस्तो नै भरोसा दिनेछ। घर सफा गर्नुहोस्, तुलसीमा जल चढाउनुहोस्, घरकै देवता खुसी पार्ने कोसिस गर्नुहोस्। पेसा, व्यापार र जागिरमा चर्चा गर्ने भने आजको दिन तपाईँले सफलताको भन्दा बढी सन्तुलनको खोज गर्नुहुन्छ। पेसागत जिम्मेवारी पूर्ण हुनेछ, तर नयाँ सुरुवातभन्दा अहिलेको अवस्थालाई राम्रो बनाउने प्रयास गर्नुहोस्। जागिरीहरूका लागि कार्यस्थलमा सहकर्मीको बोली, हाकिमको निर्णय तपाईँको भावना छुन सक्छ, तर भावनाले होइन विवेकले प्रतिक्रिया दिनुहोस्। व्यावसायिक वर्गहरूका लागि व्यापारमा सानो परिवर्तन, आन्तरिक मिलाप र घरबाट सञ्चालित व्यवसायमा ध्यान दिने समय हो। विद्यार्थीहरूको लागि घरको वातावरण, भावनात्मक कुरा वा आमाको सुझावलाई नजरअन्दाज नगर्नुहोस्। आमाको आशीर्वाद वा सल्लाह आज तपाईँका लागि एक प्रेरणाको ढोका बन्न सक्छ। पढाइमा मन बस्नेछ, विशेषतः कला, मनोविज्ञान, साहित्य, दर्शन, धर्म र इतिहासमा विशेष आकर्षण देखिन सक्छ। कृषिमा काम गर्ने जातकहरूका लागि आज भूमि तयारी, घर संरक्षण, रोपाइँ अथवा भनौँ बिउ रोप्ने कामको चाहिँ योजना बनाउन उपयुक्त समय हो। घर परिवारको वातावरण र सजाउने काममा रुचि जाग्न सक्छ। श्रमिकहरूका लागि नयाँ जिम्मेवारी पाउन सक्ने दिन हो, विशेषतः घर निर्माण वा सेवा सम्बन्धी क्षेत्रमा। आज माता लक्ष्मीको पूजा गरेर अगाडि बढ्नु एकदम राम्रो हुनेछ। घरमा एउटा दियो प्रज्वलन गर्नु राम्रो हुनेछ। आज माता लक्ष्मीको मन्त्र महालक्ष्मी नमः यो मन्त्रको एक जप गर्नुहोस् र तुलसीमा जल चढाएर ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्, एकदम राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ सेतो वा फिक्का हरियो, शुभ दिशा उत्तर। आज आवेगमा कुनै पनि प्रतिक्रियाहरू नदिनुहोस्। आज हजुरहरूलाई भाग्यबल 78% यानि कि 78% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर, अब भने पालो भएको छ तपाईहरूका लागि तुला
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तृतीय भावमा प्रवेश गर्नेछ। तृतीय भावमा प्रवेश गर्ने यो चन्द्रमाले आज तपाईँको बोली, भाइ बहिनीको सम्बन्ध, यात्रा, साहस र सृजनात्मक क्षमतामा अत्यन्तै वृद्धि गर्नेछ। आजको दिन यस्तो छ जहाँ शब्द तपाईँको अस्त्र हुन्छ र संचार तपाईँको विजय पथ हुनेछ।
स्वास्थ्यको विषयमा चर्चा गर्ने भने आज तपाईँको स्वास्थ्य राम्रो रहनेछ। विशेषतः मानसिक ताजापन, शारीरिक चपलता र संवाद गर्ने आत्मबल सबै तपाईँका साथमा रहनेछन्। बिहानको समयमा यसो प्राणायाम गर्नुहोस्, एकदम राम्रो हुनेछ। प्रेम दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने भने आजको दिनमा तपाईँ आफ्नो भावना, विचार र इच्छा स्पष्टसँग अभिव्यक्त गर्न सक्नुहुन्छ। पार्टी वा कुनै यात्रामा प्रेम सम्बन्ध बलियो बन्न सक्छ। तपाईँको संवेदनशीलता अथवा भनौँ संवाद शैलीले तपाईँको पार्टनरको मन जित्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा भने गोप्य कुरा खुलाउने वा स्पष्टीकरण दिने समय हो। मनका कुरा मनमै राख्नुभन्दा न्यानो शब्दमा व्यक्त गर्नु त्यसले एकदम राम्रो हुनेछ। त्यसले दूरीपनालाई, टाढाको दूरीपना जुन छ त्यसलाई हटाएर न्यानोपना बढाउनेछ। परिवारको विषयमा आज तपाईँको घरमा भाइ, दिदीबहिनी वा छिमेकीसँग सम्बन्ध बलियो हुन सक्छ। सडक, सम्पत्ति, सानो सल्लाह वा मोबाइल सवारी साधनसँग सम्बन्धित विषयमा कुराकानी हुन सक्छ। तपाईँको बोलीमा आकर्षण र सशक्तता छ, यसले घरभित्र सन्देश पुर्याउने काम गर्छ, तर गम्भीर कुरा हाँसोमा नउडाउनुहोस्, ख्याल गर्नुहोस्। पेसा, व्यापार, जागिरमा आजको दिन नेटवर्क is नेटवर्थको सिद्धान्त पुष्टि हुने दिन हो। तपाईँ जति धेरै मानिससँग सकारात्मक तरिकाले बोल्नुहुन्छ उति धेरै अवसरको ढोका खुल्नेछ। जागिरे जातकहरूका लागि प्रस्तुति, रिपोर्टिङ, त्यस्तै गरेर भाषण जस्ता काममा असाधारण सफलता पाउन सक्नुहुनेछ। व्यापारिक वर्गका लागि विज्ञापन, प्रचार, सामाजिक मिडिया प्रयोग, ग्राहकसँग संवाद अत्यन्त फलदायी हुनेछ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि आज संवादात्मक अध्ययन, लेखन अभ्यास, भाषा, सञ्चार, पत्रकारिता सम्बन्धी विषयमा अत्यन्तै फलदायी हुनेछ। कुनै लेख, कविता, ब्लग, युट्युब सामग्री उत्पादन गर्न चाहनुहुन्छ भने आजको दिनबाट सुरुवात गर्नुहोस्, सफलता निश्चित छ। इन्टरभ्यू, स्पिच, डिबेट वा प्रतिस्पर्धा छ भने आत्मबल उच्च हुनेछ। कृषक जातकहरूका लागि घर वरिपरिको काम, साथीभाइसँग समन्वय, नयाँ बिउको सल्लाह वा उपकरण खरिद बिक्रीमा लाभ हुनेछ। श्रमिकहरूले आज कसैसँग सल्लाह लिइरहेको योजना कार्यान्वयन गर्दा लाभ पाउनेछन्। सानो यात्रा लाभदायी हुनेछ, तर अलिक ध्यान पुर्याउनुहोला। विशेष गाडी वा मोटरसाइकल चलाउँदा आज यात्राको शुभ सङ्केत छ, तर हतार हतार गरेर नगर्नुहोला अथवा गफ गर्ने, मोबाइलमा ध्यान दिने, यस्तो गरेर यात्रा गर्दा दुर्घटना समेत हुन सक्छ, ख्याल गर्नुहोला। आज धार्मिक उपाय, माता सरस्वती गणेशको आराधना गर्ने, गम गणपतये नमः सरस्वतै नमः यो मन्त्रको जप गर्ने, कुनै विद्यार्थीलाई कलम पुस्तक दिनुहोस्, यसले राम्रो हुनेछ। शुभ अङ्क 5 8, शुभ रङ हल्का निलो, शुभ दिशा पश्चिम वा दक्षिण पश्चिम। आज हतारमा निर्णय नगर्नुहोला। आज हजुरहरूका लागि भाग्यबल 85%, 85% रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वितीय भावमा रहेको छ। द्वितीय भावमा रहेको चन्द्रमा जसले तपाईँहरूका लागि धन, बाणी, परिवारको मूल्य र जीवनको आधारभूत संरचना केन्द्रित हुन सक्छ। यो दिन तपाईँका लागि बोली र बौद्धिकताको परीक्षाको दिन हो। धनको गन्तीभन्दा बढी सम्मानको गणना महत्त्वपूर्ण हुनेछ। परिवारको कुरा, वाणीको संयमता र हृदयको उदारतामा ध्यान दिनुपर्नेछ। स्वास्थ्यको दृष्टिले दिन मिलेजुले सङ्केत बोकेको छ। मुख, जिब्रो, घाँटी, थाइरोइड, ग्यास वा पेट सम्बन्धी सामान्य गुनासो हुन सक्छ। आज चिसो पेय पदार्थ, मसालेदार खाना र अनियमित भोजनलाई टार्नुपर्नेछ। प्रेम दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने भने आज तपाईँको बोली प्रेममा वरदान पनि बन्न सक्छ, अभिशाप पनि। छोटो वाक्यले गहिरो असर पार्न सक्छ, त्यसैले प्रेम साथ बोल्नुहोस् र बोल्दा विचार पुर्याउनुहोस्। यदि तपाईँ विवाहित हुनुहुन्छ भने साथीसँग छोटो कुराकानी नै गहिरो आत्मीयता जगाउनेछ। अविवाहितहरूले प्रस्ताव गर्नुपर्दा आजको दिन सन्देश पठाउनु उपयुक्त रहला, तर शब्द चिप्लिन चाहिँ नदिनुहोला। पारिवारिक विषयमा चर्चा गर्ने भने घरभित्र आज आम्दानी, खर्च, बचत वा सस्तो महँगो कुरामा केही छलफल वा विवाद हुन सक्छ, तर तपाईँको धैर्य र व्यवहारले वातावरण सहज बन्न सक्छ। आमा बुवाको सल्लाह लिने समय हो, विशेषतः सम्पत्ति, जमिन वा वित्तीय निर्णय लिँदा। घरभित्र खानपिन वा सञ्चयसँग सम्बन्धित सामान खरिद गर्ने सम्भावना पनि छ। पेसा, व्यापार र जागिरको विषयमा चर्चा गर्ने हो भने द्वितीय भावको चन्द्रमा धनको स्रोत खोल्न सक्ने दिन हो, तर त्यो स्रोत शब्द, संवाद र नाताको माध्यमबाट खुल्नेछ। जागिरे जातकहरूका लागि बोनस, छुट्टै आय वा कुनै सल्लाह दिँदा आर्थिक लाभ हुने सम्भावना देखिन्छ। रिपोर्टिङ, लेखन वा ग्राहकसँगको प्रत्यक्ष सम्पर्क प्रभावशाली बन्नेछ। व्यवसायीहरूले आज ग्राहकसँग संवाद, भुक्तानी वा सस्तो मूल्यमा नयाँ सामान पाउने योग देखिन्छ।
विद्यार्थीहरूका लागि आजको दिन कण्ठ अभ्यास, कविता, भाषाशास्त्र, गायन वा मन्त्रोच्चारणमा विशेष फोकस गर्नुहोस्। यदि तपाईँ पत्रकारिता, शिक्षक, वकिल, युट्युबर वा सार्वजनिक वक्तव्यमा संलग्न हुनुहुन्छ भने आजको दिन भाषण वा भिडियो निर्माणका लागि उत्कृष्ट छ। विद्यार्थीका लागि दिन राम्रो छ। कृषक वर्गहरूका लागि कृषिमा संलग्न जातकहरूले आज बिउ, मल, उपकरण वा जनशक्ति खरिद गर्ने सम्भावना छ। छोटो लगानीले लामो लाभ दिने देखिन्छ। श्रमिक वर्गहरूका लागि सिलाइ, बुटिक, ढुवानी, होटल वा वाणिज्य सेवा केन्द्रित कार्यमा लाभ देखा पर्छ। कुनै सानो वस्तुको व्यापार वा बिक्रीबाट आश्चर्यजनक आम्दानी हुन सक्छ। आजको धार्मिक उपाय, महालक्ष्मीको आराधना गर्नुहोस्, महालक्ष्मीको मन्त्र जप गर्नुहोस्, घरको उत्तर दिशामा एउटा दियो बालिदिनुहोस्। शुभ अङ्क 2 छ, शुभ रङ पहेँलो सुन्तले रङ, शुभ दिशा दक्षिण पूर्व। आज अलिकति सतर्क रहनुहोस्, बोल्दा विचार पुर्याउनुहोस्। आज हजुरहरूका लागि भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको आफ्नै राशिमा धनु राशिमा प्रवेश गरेको छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण र सौभाग्यशाली दिन हो। चन्द्रमा धनु राशिमा हुँदा तपाईको मन र भावनाहरू खुल्ला, निस्वार्थ र उत्साही हुनेछन्। आज तपाईमा सकारात्मक ऊर्जा र नयाँ यात्रा गर्ने उत्साह देखिन्छ। शारीरिक र मानसिक रूपमा तपाईँ अत्यन्तै स्फूर्तिदायी महसुस गर्नुहुनेछ। मनमा उत्साह, उत्सर्ग र आशावादिता छाउनेछ। आज स्वास्थ्य अत्यन्त राम्रो हुनेछ। स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने भने प्रेम सम्बन्धमा नयाँ सम्भावना खुल्नेछ। यदि तपाईँ प्रेममा हुनुहुन्छ भने आज नयाँ प्रस्ताव वा नयाँ संवादले सम्बन्धलाई गहिरो बनाउनेछ। दाम्पत्य जीवनमा सामञ्जस्य र समझदारीमा वृद्धि हुनेछ। कुनै पुरानो मतभेद समाधान हुने योग छ। आज प्रेम र भावनाका लागि खुल्लापन जरुरी छ। पारिवारिक विषयमा चर्चा गर्ने हो भने परिवारसँग समय बिताउन मन लाग्नेछ। घरमा रमाइलो, स्नेह र सहयोगको माहौल बन्नेछ। अर्काको समस्यामा सहयोग गर्ने इच्छा जाग्नेछ। घरका सबै सदस्यसँग संवाद खुल्ला राख्नुपर्छ। मिलनसार र सहयोगी भाव तपाईमा उत्पत्ति हुनेछ। पेसा, व्यापार र जागिरमा पेसा क्षेत्रमा नयाँ अवसरहरू खुल्नेछन्। यदि तपाईँ योजना बनाउनु भएको छ भने ती योजना सफल हुनेछन्। व्यवसायमा विस्तार वा नयाँ साझेदारीको सम्भावना छ। कर्मचारीहरूले उत्कृष्ट प्रदर्शन देखाउनेछन्। आज नयाँ अवसर र मिल्नेछन् र अवसरमा सफल तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि आज अध्ययनमा मन केन्द्रित हुनेछ। विशेष गरी दर्शन, धर्मशास्त्र र आध्यात्मिक विषयहरूमा रुचि जाग्नेछ। विद्यार्थीहरूले परीक्षा वा प्रतियोगितामा राम्रो प्रदर्शन गर्नेछन्। कृषकहरूका लागि आज नयाँ तरिका अपनाउने वा आधुनिक प्रविधि प्रयोग गर्ने सोच जाग्नेछ। फसलमा राम्रो उत्पादनको सङ्केत छ। श्रमिकहरूका लागि मेहनतको फल राम्रो प्राप्त हुनेछ। आजको धार्मिक उपाय आफ्नो गुरुको स्मरण गर्नु, गुरुको चाहिँ सम्पर्कमा रहनु, ओम गुरवे नमः यो मन्त्रको 108 पटक जप गर्नु अत्यन्त राम्रो हुनेछ। दीप प्रज्वलन गरेर दिनको सुरुवात गर्नुहोस्। शुभ अङ्क 3 9, शुभ रङ गाढा निलो हल्का पहेँलो, शुभ दिशा दक्षिण दक्षिण पश्चिम। आज अति विश्वास अरूलाई नगर्नु, यो हानिकारक हुन सक्छ। आज हजुरहरूका लागि भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा धेरै सौभाग्यशाली राशि यहाँनिर धनु राशि रहेको छ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईहरूका लागि द्वादश भावमा रहनेछ। द्वादश भावमा रहेको चन्द्रमालाई अलिकति थोरै अशुभ भनिन्छ। द्वादश भावमा रहेको चन्द्रमा जसको कारणले गर्दाखेरि तपाईको आज खर्चमा वृद्धि हुन सक्छ। खर्चमा कन्ट्रोल गर्नुहोला। आज स्वास्थ्यमा थोरै सावधानी अपनाउनुपर्छ। विशेष गरी दाँत, जिब्रो, मुख, पाचन सम्बन्धी समस्याहरू देखा पर्न सक्छ। बिहानको समयमा अलिकति तातो मह, अदुवा पानी पिउँदा लाभ हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने आज तपाईँको प्रेम जीवनमा स्थिरताको आवश्यक छ। अलिकति धैर्य रहनुहोस्। साथी साझेदारसँग धैर्य र समझदारीका साथ संवाद गर्नुहोस्। वैवाहिक जीवनमा आर्थिक विषयमा सल्लाह र पारिवारिक समझ आवश्यक छ। कुनै नयाँ प्रस्ताव वा भेटघाटले मधुर सम्बन्धलाई थप मजबुत बनाउनेछ। पारिवारिक विषयमा चर्चा गर्ने भने आज घरमा आर्थिक विषयमा ध्यान दिने दिन हो। खर्च बचतको सन्तुलन बनाउन आवश्यक छ। घर परिवारका सदस्यहरूसँग मिलेर बजेट बनाउने योजना लाभदायी हुनेछ। परिवारमा सद्भाव कायम राख्न तपाईँको संयम महत्त्वपूर्ण हुनेछ। पेसा, व्यवसाय र जागिरको विषयमा चर्चा गर्ने हो भने व्यवसाय वा जागिरमा आज तपाईहरूले नयाँ काम सुरु गर्नुभन्दा पनि पुरानै कामलाई अघि बढाउनु एकदम राम्रो हुनेछ।
कार्यालयमा सहयोगीहरूको साथ प्राप्त हुनेछ, तर आँखा चिम्लेर विश्वास नगर्नुहोला। आज महत्त्वपूर्ण कागजातहरू तयार पार्नुपर्नेछ। पेसा व्यवसाय जागिरमा आज अलिकति बढी दौडधुप गर्नुपर्नेछ। विद्यार्थीहरूका लागि आज अध्ययनमा मन केन्द्रित गर्नका निमित्त अलिकति अप्ठ्यारो पर्न सक्छ, तर विशेष रूपमा परीक्षा प्रतियोगिता इक्जामहरू हुँदैछ भने धेरै चनाखो रहनुपर्ने देखिन्छ। वित्तीय व्यवस्थापन वा प्रशासन सम्बन्धी विषयमा रुचि बढ्न सक्छ र पढाइभन्दा पनि बाहिरी कुरामा एक्टिभ हुन सक्ने दिन हो। कृषि क्षेत्रमा आज संयम हुन आवश्यक देखिन्छ। अत्याधिक प्रयास नगर्नुहोस्, योजना बनाई अगाडि बढ्नुहोस्, लाभदायी हुनेछ। श्रम क्षेत्रमा आज अलिकति बढी कठिनाइहरू आउन सक्छन्। आफ्ना नजिकका साथीभाइले धोका दिँदा आफ्नो मेहनतको फल नमिल्दा निराशा मिल्न सक्छ। आजको धार्मिक उपाय तपाईँको लागि भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुहोस्। शिवलिङ्गमा जल चढाउनुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। सूर्य नमस्कार गर्नुहोस्। शिवजीको मन्दिरमा एउटा दियो बालिदिनुहोस्, यसले भाग्यलाई मजबुत गराउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ गाढा निलो, शुभ दिशा दक्षिण, दक्षिण पश्चिम। आजको दिनमा अनावश्यक खर्च नगर्नुहोस्, विवादबाट बच्नुहोस्, एकदम राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल तपाईँको लागि रहेको छ। अब भने पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट एकादश भावमा रहेको छ। एकादश भावमा रहेको चन्द्रमा तपाईँलाई आज जहाँबाट प्राप्ति हुनेछ, मान सम्मानको चाहिँ सङ्केत गरेको छ। आज पार्टनरसिपमा लाभ हुने र तपाईँका इच्छाहरू पुरा हुने सङ्केत गरेको छ। आज स्वास्थ्यको विषयमा चर्चा गर्ने भने स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्। शरीरमा ऊर्जा स्फुरित हुनेछ। कुनै पुरानो स्वास्थ्य सम्बन्धी समस्यामा लाभ मिल्ने देखिन्छ। बिहानको समयमा ध्यान, प्राणायाम, छोटो भ्रमण गर्नुभयो भने आजको दिन तपाईँ एकदम एक्टिभ रहन सक्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने भने आज प्रेम र दाम्पत्य सम्बन्धको क्षेत्रमा पनि लाभ हुने देखिन्छ। केही समयदेखि मनमा राखिएको प्रस्ताव सफलतापूर्वक अघि बढ्न सक्छ। विवाहितहरूको सम्बन्धमा समझदारी गहिरो हुने र साथीसँग मिलेर योजना बनाउने सम्भावना प्रबल छ। आज तपाईँका इच्छाहरूको पूर्ति हुने दिन हो। परिवारको विषयमा चर्चा गर्ने भने तपाईँ परिवारमा आज एउटा सल्लाहकार जस्तो भूमिका निर्वाह गर्नुहुनेछ। कसैको विवाह, करियर वा आर्थिक योजनामा तपाईँको सुझाव प्रभावशाली बन्नेछ। पारिवारिक बैठक वा सामाजिक कार्यक्रममा सहभागी हुने सम्भावना पनि प्रबल छ। पेसा, व्यवसाय र जागिरको विषयमा चर्चा गर्ने भने चन्द्रमा लाभ भावमा हुँदा पेसा र व्यवसायको क्षेत्रमा ठूलो अवसर मिल्नेछ। जागिरीहरूलाई पदोन्नति, सम्मान वा बोनसको चर्चा हुन सक्छ। व्यवसायीहरूले नयाँ ग्राहक र सरकारी अनुदान वा सहकार्य प्रस्ताव पाउन सक्छन्। प्रभावशाली व्यक्तित्व वा सरकारी सामाजिक सम्बन्धबाट विशेष लाभ हुने सम्भावना प्रबल छ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा विद्यार्थीहरूका लागि आजको दिन अत्यन्त लाभदायक, पुराना मेहनतको फल पाउने दिन हो। प्रतिस्पर्धा, इन्टरभ्यू वा आवेदनका लागि आज राम्रो दिन छ। बौद्धिक विषय वा रिसर्चमा लाग्नेहरूका लागि आज राम्रो लाभ मिल्ने दिन हो। कृषक वर्गहरूले आज कामको फल तुरन्तै पाउनेछन्। कुनै नयाँ प्रविधि प्रयोग गर्न चाहनुहुन्छ भने आज शुभ समय हो। श्रमिक, उद्योगी, उद्यमी वा सिपमा आधारित काम गर्नेहरूलाई आज अतिरिक्त आम्दानीको सम्भावना छ। आजको दिन धार्मिक उपाय भगवान विष्णुको पूजा गर्नु, आराधना गर्नु, मन्त्र जप गर्नु, बिहान स्नान गरेपछि ओम नमो भगवते वासुदेवाय 108 पटक तुलसीको माला, पहेँलो धागोको चाहिँ आफूले लगाउनु, कुनै साधु सन्तलाई चाहिँ दान गर्नु एकदम राम्रो हुनेछ। शुभ अङ्क 9 1, शुभ रङ पहेँलो हरियो, शुभ दिशा पूर्व उत्तर र आजको दिनमा गर्न नहुने काम अहङ्कार। आज हजुरहरूका लागि भाग्यको 85%, 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम स्थान यानि कि कर्म स्थानमा रहेको छ। कर्म स्थानमा रहेको चन्द्रमा जसले तपाईँको बाह्य संसारमा तपाईँको पहिचान, प्रतिष्ठा र उत्तरदायित्वलाई जागृत पार्दछ, यानि कि आज मान सम्मान, इज्जत, प्रतिष्ठा बढ्ने दिन हो। तपाईँ आज के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ र किन गर्नुहुन्छ भन्ने प्रश्नहरू उठिरहन सक्छन् तपाईँको मनमा र ती प्रश्नको उत्तर दिने दिन हो आज। आत्मानुभूति र बाह्य योगदानको समन्वय बनाउनु पर्ने दिन हो। आज विगतमा गरेको कामबाट लाभ लिन सक्नुहुनेछ। आज स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने आज शारीरिक सक्रियता बढिरहनेछ, तर मानसिक थकान बोझ बढ्न सक्छ। कामको चापले विश्रामको समय घट्न सक्ने दिन हो।
बिहानको समयमा केही समय भए पनि ध्यान गर्नुहोस्, सूर्य नमस्कार गर्नुहोस्, तनाव कम हुनेछ, मनमा सन्तुलन आउनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने भने आज प्रेम सम्बन्धमा ध्यान दिनुपर्ने दिन हो। कामको व्यस्तताले प्रियजनलाई समय दिन कठिन हुन सक्छ। दाम्पत्य जीवनमा विश्वास र समर्थन चाहिनेछ। यदि दिनको कुनै समय मन खुलाएर कुराकानी गर्न सक्नुभयो भने सम्बन्ध अझ बलियो हुनेछ। पारिवारिक स्थितिको विषयमा चर्चा गर्ने भने परिवारको आवश्यकता र तपाईँको कर्तव्यबीच समन्वय गर्नुपर्नेछ। बुवा वा घरका ज्येष्ठ सदस्यसँग संवाद गर्नुहोस्, त्यहाँबाट प्रेरणा प्राप्त हुनेछ। आज तपाईँलाई कसैले भरपर्दो अभिभावक जस्तो अनुभव गर्नेछन्। पेसा, व्यवसाय, जागिरमा दशम भावको चन्द्रमा जागिर, व्यवसाय वा कुनै जिम्मेवारी बाहिरबाट मान्यता, सम्मान वा नयाँ प्रस्ताव ल्याउन सक्छ। जागिरीहरूका लागि उच्च अधिकारी वा ग्राहकबाट तारिफ, जिम्मेवारी वा पदोन्नतिको सङ्केत देखिन्छ। व्यावसायिक वर्गहरूका लागि नयाँ सम्झौता, सरकारी सम्पर्क वा प्रतिष्ठित ग्राहकसँगको डिल हुन सक्छ। तर ध्यान दिनुहोस्, दशम चन्द्रमा निर्णयमा भावनाको प्रभाव दिन सक्छ। त्यसैले भावुक नबनी व्यावहारिक निर्णय लिनु शुभ हुनेछ। विद्यार्थी भाइबहिनीहरूका लागि आज के बन्ने त भन्ने प्रश्न गम्भीर रूपमा मनमा ल्याउन सक्छ। आजको दिन लक्ष्य निर्धारण र दिशा निर्देशनको लागि अनुकूल छ। शिक्षक वा गुरुसँगको सल्लाह फलदायी हुनेछ। परिश्रमको प्रतिफल आउने आधारशिला आजको कर्मबाट बन्नेछ। कृषक वर्गहरूका लागि कृषकहरूले सरकारी वा सहकारी संस्थासँग समन्वय गर्नु लाभदायक हुनेछ। व्यवसाय वा होटल सेवा क्षेत्रमा संलग्नहरूले प्रतिष्ठित ग्राहक वा संस्था भेट्ने सम्भावना छ। श्रम र पसिनाको कदर हुनेछ। आजको धार्मिक उपाय भगवान विष्णुको पूजा आराधना गर्नु। भगवान विष्णुको मन्त्र बिहान ओम नमो भगवते वासुदेवाय 108 पटक जप गर्नु। दीप प्रज्वलन गरी आफ्नो कर्ममा समर्पण गर्ने सङ्कल्प लिनुहोस्। आज शुभ अङ्क 1 र 8, शुभ रङ सुन्तला, शुभ दिशा पूर्व। आज कुनै पनि काम अधुरो नछोड्नुहोला, आवेगमा निर्णय नलिनुहोला। आफ्ना काम सुरु गरेपछि सक्नुहोला। गुरु वा पिताको सेवा गर्नुहोस्, एकदम राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह प्रतिक्रिया दिन नबिर्सिनुहोला। जय श्री राधे, जय।